युवा नै सक्दछ, युवा नै सक्दछ अमूल परिवर्तनको संवाहक बन्नलाई। युवा नै युवा सुख छैन, दुर्व्यसनीले देश बिगार्यो भन्न तिमीलाई। धन्यवाद सञ्चालकज्यूलाई। यहाँ उपस्थित आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथि मान्यजनहरू र निर्णायकज्यूहरू र उपस्थित अभिभावकज्यूहरू र मेरा प्रतियोगी साथीहरू र मेरा प्यारा प्यारा साथीहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म प्रदीप थापा भुजेलको तर्फबाट सादर प्रणाम गर्न चाहन्छु। र म आफ्नो मन्तव्यलाई आजको वक्तृत्व कलाको शीर्षक लागु औषध नियन्त्रणमा युवा विद्यार्थीको भूमिकातर्फ लिएर जान चाहन्छु। सामान्य भाषामा भन्नुपर्दा लागु औषध भन्नाले खाएपछि लाग्ने वस्तु, खाएपछि लाग्ने वस्तु भन्ने जनाउँछ। र अलिकति गहन रूपमा जाने हो भने लागु पदार्थ भन्नाले त्यस्ता वस्तुहरू भन्ने बुझिन्छ जुन वस्तुहरूको सेवनबाट हाम्रो शरीरको स्नायु तथा मस्तिष्कलाई प्रत्यक्ष रूपमा प्रभाव पारी मानिसका अङ्ग प्रत्यङ्गहरूलाई शिथिल बनाई उत्तेजित बनाउने काम गर्दछ, आजको विश्वमा, विश्व नै, नेपाल मात्र होइन, पोखरा लेखनाथ महानगरपालिका मात्र नभइकन विश्व नै लागु औषधको शिकार बन्न पुगेको छ। सामान्यतया मानिसहरू किन लागु औषधको सेवन गर्दछन् भन्दाखेरि पारिवारिक समस्या, यदि मानिसको परिवारमा झगडा भयो अथवा पारिवारिक सम्बन्ध स्वच्छ नहुनु अथवा परिवारसँग त्यति राम्रो सम्बन्धै नहुनु, यस्तो अवस्थामा युवा विद्यार्थीको के भूमिका रहन सक्छ भन्दाखेरि हामीले त्यस्ता पारिवारिक सम्बन्ध नभएका अथवा पारिवारिक सम्बन्ध राम्रो नभएका व्यक्तिहरूलाई सरसल्लाह दिन सक्छौँ, कसरी हामीले स्वच्छ पारिवारिक सम्बन्ध राख्न सक्छौँ। र हामी पनि एक युवा भएकाले हामीले पनि एक किसिमको पारिवारिक सम्बन्ध अथवा स्वच्छ पारिवारिक सम्बन्ध राखेर लागु औषधको कुलतबाट बच्न सक्नुपर्दछ। र मानिसले हाम्रो नेपालमा सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू धेरै किसिमका हुन्छन् र चाडपर्वहरू यति धेरै छन् जुन चाडपर्वहरूमा मानिसहरू अतिरिक्त क्रियाकलापहरू नगरिकन यस्ता लागु औषधहरू खाने र रमाइलो गर्ने जस्ता परम्पराहरू अघि बढाइरहेका छन्। यस्तो किसिमका परम्पराहरूलाई हामी एक युवा विद्यार्थी भएको नाताले हामीले अर्को किसिमको संस्कारको व्यवस्थापन गर्नुपर्दछ र यस्ता किसिमका संस्कारहरू हटाएर अथवा लागु पदार्थ सेवन गर्न मात्र रमाइलो हुँदैन है। चाडपर्वहरू जस्तै हामी शिवरात्रि, होली अनि त्यसपछि दसैँ, तिहार यस्ता चाडपर्वहरूमा लागु औषध खाएर रमाइलो गर्ने भन्ने हुन्छ। तर यस्ता किसिमका संस्कारहरू हटाएर विभिन्न किसिमका कार्यक्रमहरू जस्तै फुटबल प्रतियोगिता, आज वक्तृत्व कला प्रतियोगिताहरू आयोजना गरेर यस्ता लागु औषध नियन्त्रणमा हामीले केही सहयोग चाहिँ पुर्याउन सक्छौँ। र प्रमुख रूपमा यस्ता लागु औषध तस्करहरू जुन हुन्छन् र लागु औषधमा फँसेका व्यक्तिहरूको मेन केन्द्रबिन्दु भनेको हामी युवा नै हौँ। उनीहरूले युवालाई फसाएर आज आफूले खुलाउँछन् र पछि हामीलाई नै खुलाउन लगाउँछन्। त्यसकारण हामीले यदि यस्ता लागु औषधमा फँसेका र लागु औषध तस्करहरूको सङ्गत गरेमा हामी के सोच्दछौँ भने यस्ता तस्करहरूको सङ्गत गरेमा हामी दादा हुन्छौँ, हामीलाई कसैले केही गर्न सक्दैन, मालामाल भइन्छ भन्ने जस्ता यस्तो सोचहरूलाई हामीले हटाउनु पर्दछ र हामीले यिनीहरूलाई ढाकछोप नगरिकन, यस्ता तस्करहरूलाई ढाकछोप नगरिकन सामाजिक बहिष्कारसम्म गर्न सक्नुपर्दछ। सामाजिक बहिष्कार गरेर उनीहरूलाई समाजबाट नै निकाल्ने अथवा कानुनी रूपमा कारवाही गर्न सक्नुपर्दछ। हामी प्रहरीहरूले गर्नुभएको काम, जुन लागु औषध नियन्त्रणमा प्रहरीहरूले गर्नुभएको काम, उहाँको कामहरूलाई हामी सलाम गर्न चाहन्छौँ र उहाँहरूको कामलाई पनि हामी सहयोग गर्न सक्नुपर्दछ। हामी एक युवा विद्यार्थी भएको नाताले हामी उहाँहरूलाई सहयोग गर्ने भनेर हामी छापा मार्दै हिँड्ने होइन, उहाँहरूलाई पक्रेर ल्याएर हामीले समाज अगाडि देखाउने भन्ने होइन, नत्र त उनीहरूले हामीलाई कुट्न पनि सक्छन्, मार्न पनि सक्छन्। त्यसकारण उनीहरूलाई सानो सानो तहबाट सुधार्दै कारवाही गर्नु मात्रै कुनै ठुलो कुरो होइन। लागु औषध भनेको यस्तो हो जुन रोग हो उपचार गरे सन्चो हुन्छ भन्ने सन्देशका साथ हामीले उनीहरूलाई हामीले उनीहरूलाई सुधार केन्द्रहरूमा लैजाने जस्ता सल्लाहहरू दिने, यति सल्लाहहरू मान्दैनन्। उहाँहरूको अभिभावकहरू हुन्छन्, बाबु आमाहरूलाई सल्लाह दिएर उनीहरूलाई पुनर्स्थापना केन्द्रहरूमा लग्न सकिन्छ, पुनर्स्थापना केन्द्रहरूमा लग्न सकिन्छ। अनि हामी एकजनाले मात्रै गरेर, एकजनाले एकजना युवा म लाग्छु भनेर मात्र कुनै किसिमको सफलता हासिल हुँदैन। हामी शिक्षित युवा जहाँ पनि जसरी पनि काम गर्न सक्नुपर्दछ। हामीले विभिन्न किसिमका संस्था तथा गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूमा आफ्नो भूमिका निभाएर विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्दछौँ। विद्यालय स्तर होस् या कलेज स्तर होस् या बिबिए स्तरको होस् अथवा मास्टर लेभल होस्, जहाँका युवाहरू पनि लागु औषधमा पर्न सक्दछन्। विभिन्न किसिमका आफ्ना बाबु आमा, अङ्कल आन्टी, हजुरबा हजुरआमा सबैजनालाई सचेत गराएर सबैजना र आफ्नो कन्ट्रोलमा रहने भाइ बहिनी यो खराब हो है, लागु औषध खराब हो है, आफ्ना बाबु आमालाई पनि यो लागु औषध खराब हो है, यसको सेवनले गर्दा विभिन्न किसिमका समस्याहरू आइपुग्छन्। एउटा परिवारले एउटा जिम्मेवारीपूर्ण व्यक्ति गुमाउँछ, समाजले एउटा राम्रो मान्छे गुमाउँछ, देशले एउटा भविष्यको कर्णधार गुमाउँछ, देशले एउटा भविष्यको कर्णधार गुमाउँछ भने विभिन्न किसिमका समस्याहरू जस्तै बलात्कारका केसहरू, बलात्कार कति धेरै किसिमका बलात्कार केसहरू बढिरहेका छन्। आज विश्वमै 2016-17 को आँकडा अनुसार 44 करोडजना प्रत्यक्ष रूपमा